हेलो नमस्कार सबैलाई सिभिल इन्जिनियरिङ धमाका च्यानलमा आज पनि स्वागतम गर्दछु। आज पनि विशेष टपिक लोकसेवासँग सम्बन्धित लिएर आइसकेको छौँ। यस टपिकमा हामी अस्ति मात्र भ्याकेसन गरिएको अधिकृत कयाडेट भनेको अधिकृत लेभलको सरकारी जागिर तपाईँले खान चाहनुहुन्छ भने यस भिडियोलाई हेरेर मजाले के के छ भनेर महत्त्वपूर्ण इन्फर्मेसनहरू सबै तपाईँले बुझ्न पाउनुहुन्छ। यति भन्दै हामी भिडियोतिर लगिन्छौँ। यो भिडियोमा के भनिएको छ भने यहाँ अघि नै स्क्रिनमा तपाईँले देखिसक्नुभयो होला, नेपाल आर्मीको अधिकृत क्याडेटमा यदि तपाईँले +2 मात्र पढेर पनि अधिकृत बन्न चाहनुहुन्छ भने मजाले सैन्यमा लाग्न पाउनुहुन्छ। यो चाहिँ क्याडेट पदको लागि भ्याकेन्सी गरिएको छ। यसमा के भनिएको छ भने नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय जङ्गी अडा अधिकृत क्याडेट पदको लागि दरखास्त आह्वान गरिएको छ। कहिले गरिएको भनेपछि 2082 5 महिना 6 गते भदौको 6 गतेतिर दरखास्त आह्वान गरिएको थियो। यसमा अब कतिवटा सिट छ भने तपाईँले यहाँ सरस्वती हेर्न पाउनुहुन्छ। बिज्ञापन गरिएको समूह पद अनि समूह भनेको सैनिक साधारण सेवा समूह हो, पद भनेको तपाईँको अधिकृत क्याडेट हो है। यसमा तपाईँको जुन चाहिँ अलरेडी तपाईँको तालिममा हुनुहुन्छ, अलरेडी तपाईँको सैनिकमा कार्यरत हुनुहुन्छ भने उहाँहरूको लागि यहाँ तपाईँको 14वटा सिट खोलिएको छ। खुलातर्फ 146वटा, महिलातर्फ 24वटा, अनि आदिवासी जनजातितर्फ 38वटा, समावेशी मधेसीतर्फ 34वटा र दलित 18वटा, पिछडिएको 6वटा गरेर टोटल जम्मा 280वटा तपाईँको अधिकृत क्याडेटमा आवेदन मागिएको छ। अब यसमा तपाईँको दरखास्त दिने मिति, समय र कहाँ दरखास्त दिने त है, त्योसँग सम्बन्धित इन्फर्मेसन यहाँ जसो जति हेर्न सक्नुहुन्छ। 3 नम्बरमा के भनेको छ भने दरखास्त पेश गर्ने मिति, समय र स्थान भनेको दरखास्त मिति समय भनेको तपाईँको 2082 5 महिना 6 गतेदेखि 2082 6 महिना 4 गतेसम्म भित्रमा तपाईँले सिङ्गल दस्तुरमा गएर दरखास्त पेश गर्न पाउनुहुनेछ। त्यसपछि तपाईँको डबल दस्तुरमा यदि बुझाउन चाहनुहुन्छ भने 5 महिना 6 महिना 5 गतेदेखि तपाईँको 6 महिना 11 गते भनेको 7 दिनभित्रमा तपाईँले फेरि म्याद थप गरेर 7 दिनभित्रमा तपाईँले के गर्न पाउनुहुन्छ भने डबल दस्तुरमा 1000 रुपियाँ लागेको ठाउँमा 2000 तिरेर तपाईँले फेरि आवेदन दिन पाउनुहुन्छ। अनि अर्को के भनिएको छ भने डबल दस्तुर बुझाइसकेपछि के भन्छ, सार्वजनिक मितिको तपाईँको भोलिपल्टै नै गएर टोटल डकुमेन्ट यहाँ बुझाइदिनु पर्ने हुन्छ। यहाँ अब अर्को के भनिएको छ भने ल अब यहाँ के गरिएको छ, अब कुन कुन स्थानमा तपाईँले गएर फर्म बुझाउनुहुन्छ त, बुझाउनु पर्ने हुन्छ तपाईँले। यहाँ लेखिएको छ के भनेको छ भने स्थान आफूलाई प्याक पर्ने तोकिएको भर्ना छनौट केन्द्रमा गएर फर्म बुझाउन पाउनुहुनेछ। कहाँ कहाँ छ त? पहिलो नम्बरमा तपाईँको निर्देशनालय भनेको काठमाडौँमा भइहाल्यो, दोस्रो नम्बरमा इटहरी सुनसरीमा छ, त्यसपछि बर्दिवासमा छ, हेटौँडामा छ, विजयपुरमा छ, बुटवलमा छ, अनि सुर्खेतमा छ, अनि तेगरीमा छ, कैलालीतिर तपाईँको यहीँ तपाईँको लगभग 8वटा ठाउँमा पाइप पर्ने भर्ना केन्द्र भनेको यो तपाईँको 8वटा रहेको छ। यही 8वटा भित्रमा तपाईँले गएर फर्म बुझाउन पाउनुहुन्छ र प्रारम्भिक छनौट भनेको यहीँबाट हुनेछ र शारीरिक तन्दुरुस्ती पनि यहीँबाट हुनेछ। बाँकी भनेको तपाईँको लिखित परीक्षा जहाँ पनि फाल्न सक्छ र लिखित परीक्षा भइसकेपछि तपाईँले इन्टरभ्यूतिर जानुहुन्छ, इन्टरभ्यूपछि अनि ग्रुप डिस्कसनमा जानुहुन्छ, ग्रुप डिस्कसनपछि लास्टमा छनौट हुन्छ तपाईँको। अब दरखास्त दस्तुर भनेको कति गरेको छ र कसरी बुझाउने दरखास्त दस्तुर त यहाँ हेर्नु। अब शैक्षिक योग्यता है, हेर्नु दरखास्त दस्तुरको लागि 4 नम्बर के भनेको छ त, दरखास्त दस्तुर उम्मेदवारले तपाईँको प्रत्येक सिटको लागि एउटा सिटको लागि तपाईँले 1000 रुपियाँ बुझाउनु पर्ने हुन्छ खुलाको लागि भने तपाईँको यदि समावेशीमा पनि बुझाउँदै हुनुहुन्छ भने 20% एड गरेर तपाईँले दस्तुर बुझाउनु पर्ने हुन्छ है। र यसमा तपाईँको कहाँ बुझाउने कसरी बुझाउने भनेको ती विस्तृत रूपमा यहाँ तपाईँको 1 देखि 3 सम्म हेर्नु होला। कार्यालय कोड होइन, भर्ना छनौटको यति छ, पूर्व पितृबाट यदि भर्दै हुनुहुन्छ भने त्यसको कोड नम्बर यति छ, अनि खाता नम्बर यतिमा गएर अनि शीर्षक राजस्व यतिमा गएर तपाईँले बुझाउन पाउनुहुन्छ। 1 देखि 8 सम्म यहाँ प्रत्येक भर्ना छनौट केन्द्रको अलग अलग तपाईँको राजस्वको खाता नम्बर, त्यसपछि तपाईँको कोड नम्बर छुट्टै छुट्टै दिएको छ। त्यसरी तपाईँले फेरि अर्को ठाउँमा सरहरी के अरे यहाँ तपाईँको काठमाडौँमा तपाईँको दरखास्त दस्तुर दिएर तपाईँको जुन आवेदन दिनु पाउनुहुन्छ नि, पाउँदै हुनुहुन्छ भने त्यसलाई तपाईँको राजस्व चाहिँ त्यहाँ तिरेर अर्को ठाउँमा पश्चिम गएर तपाईँको गर्न पाउनुहुन्न। जहाँ तपाईँको जहाँको कोर्टमा तपाईँले दरखास्त दिन जाँदै हुनुहुन्छ त्यहीँको राष्ट्रिय वाणिज्य हो उसले दिएको निर्देशनालयले दिएको राजस्व शीर्षकमा र तपाईँको खाता नम्बरमा गएर उहाँको डिपोजिट गर्नुपर्ने हुन्छ। अब आवश्यक कागजात के के छ? अधिकृत क्याडेटको लागि प्रमाणपत्र त भनेको लेटर क्रेडिङ निर्देशिका 2078 लागू हुनु पूर्व जारी भएको प्रमाणपत्रको हकमा न्यूनतम GPA 2 और CGPA 1.6 वा सोभन्दा माथि हुनुपर्ने र कुनै पनि विषयमा D+ भन्दा कम नहुने भन्ने भनिएको छ। यदि +2 तपाईँले पढिसक्नु भयो, +2 को सर्टिफिकेट छ भने तपाईँले डाइरेक्ट क्याडेटमा जागिर गर्न पाउनुहुन्छ। त्यसपछि अर्को भनेको स्नातकको लागि पनि भनिएको छ यहाँ, स्नातक अधिकृत क्याडेटको लागि स्नातक त उत्तीर्ण गरिएको हुनुपर्छ भनेपछि लेटर ग्रेडिङमा तपाईँको 2018 सेम भनिएको छ सबै, र सोभन्दा माथिको प्रमाणपत्र छ भने तैपनि तपाईँले पेस गर्नुपर्ने हुन्छ। र यदि तपाईँले +2 अथवा स्नातकको प्रमाणपत्र लिएर गएर पेस गर्दै हुनुहुन्छ भने त्यसको साथसाथै एसएलसीको पनि अनिवार्य रूपमा लिएर जानुपर्ने हुन्छ। किनभने यहाँ के भनिएको छ भने एसएलसी परीक्षामा अनिवार्य गणित विषय लिएको हुनुपर्नेछ। त्यसको चेकअप गर्नको लागि त तपाईँले त एसएलसीको डकुमेन्ट चाहियो, त्यसको लागि जरुर लिएर जानुहोला। यति भन्दै हामी अब फेरि शारीरिक अब योग्यता के के छ त? शारीरिक रूपमा तपाईँले कस्तो हुनुपर्छ त यहाँ भनिएको छ। के भनिएको छ भने शारीरिक योग्यता भनेको तपाईँको न्यूनतम 5 फिट 3 इन्ची हुनुपर्ने हुन्छ पुरुषको लागि, महिलाको लागि 5 फिट। त्यसपछि फुल नफुलाउँदा 32, फुलाउँदा 34 छाती हुनुपर्छ। केजी भनेको 40-50 केजी हुनुपर्ने हुन्छ। चस्मा लगाएको त्यो यदि तपाईँको प्रहरीतिरको पनि तपाईँको योग्यता मिल्न जान्छ। उम्मेदवारको हद कति छ त? यसको हद उम्मेदवारको कति छ भने प्रमाणपत्र तहगत शैक्षिक योग्यता हुनेको हकमा दरखास्त पेश गर्ने अन्तिम मिति 2082 6 महिना 4 गते 18 वर्ष पुरा भई 21 वर्ष ननाइको जन्ममिति भनेको 2061 6 महिना 4 देखि 2064 6 महिना 4 सम्म हुनुपर्नेछ। यदि स्नातकको योग्यता छ भने तपाईँले 18 वर्ष पुरा भई 24 वर्ष ननागेको हुनुपर्नेछ है। तर बहालवाला कर्मचारीहरूको लागि जन्म उमेर हद लागू हुने छैन भनेर लेखिएको छ। ल अर्को भनेको पेश गर्नुपर्ने कागजातहरू यदि तपाईँको के के छ त यहाँ हेर्न सक्नुहुन्छ। 8 नम्बरमा नेपाली नागरिकताको प्रमाणपत्र, एसएलसी को तपाईँको प्रमाणपत्र लिएर जानुपर्ने हुन्छ, +2 को जानुपर्ने हुन्छ, स्नातक छ भने स्नातक पनि लिएर जानुपर्ने हुन्छ हैन। अन्य तपाईँको विशेष यदि समावेशी कोटाहरू छ भने त्यो समावेशी कोटाहरू लिएर जानुहोला। र त्यसपछि के भनिएको छ भने तपाईँको पासपोर्ट साइजको 4 प्रति फोटो लिएर जानुहोला। त्यसपछि 2x2 को फोटो 1 प्रति लिएर जानुहोला। र सम्पर्क मिति कहिले गरिएको छ त अहिले भनेको तपाईँले फर्म जुन चाहिँ तपाईँको 4 गतेतिर भ्याइसकेपछि फर्म भरिसकेपछि यसले सम्पर्क मिति भनेको असोजको 6 गते ए 24 गते 2082 6 महिना 24 गते बिहानको 11 बजीतिर सम्पर्क मिति आफ्नो आफ्नो जहाँ पनि जहाँ जुन ठाउँमा तपाईँले फर्म बुझाउनु भएको छ त्यो ठाउँमा सम्पर्क गर्नुहोला भनेर भनिएको छ। छनौट प्रक्रिया भनेको तपाईँको सुरुमा प्रारम्भिक हुन्छ, त्यसपछि तपाईँको त्यसलाई बियरिङ परीक्षण भनिन्छ, त्यसपछि सामान्य परीक्षणहरू हुन्छन् हैन। यसरी तपाईँको विस्तृत रूपमा हेर्न पाउनुहुन्छ कुन कुन अब जस्तो हामी अर्को टपिकमा लिएर आउँछौँ तपाईँहरूलाई हैन, अथवा तपाईँले यो भिडियोलाई पनि पोस्ट गरेर तपाईँले हेर्न पाउनुहुन्छ। त्यसमा कस्तो कस्तो तपाईँको क्राइटेरिया हुनुपर्छ, आफ्नो बडीको योग्यता बियरिङमा कस्तो कस्तो हुनुपर्छ, जसले गर्दा तपाईँ भोलिको दिनमा फर्म भरे नि तपाईँको नफाल्ने सम्भावना हुन्छ। अब फर्म भरियो 1000 1200-1500 को फर्म भरियो, तपाईँको लास्टमा प्रब्लम देख्दा देख्दै फर्म भर्यो, जानी जानी भर्यो, लास्टमा फालिहाल्छ, त्यो फर्म भरेको काम भएन, लस अफ मनी भयो। सो that पहिला तपाईँले यो योग्यताहरू हामीसँग छ कि छैन विस्तृत रूपमा हेर्नुहोला र हेरिसकेपछि मात्र फर्मको कार्य अगाडि प्रारम्भ गर्नुहोला भने हामी यति मात्र तपाईँलाई अनुरोध गर्छौँ। यहाँ हेर्नुहोला शारीरिक परीक्षणमा के के छ त यहाँ हेर्नु, कतिपटक सिटअप, पुसअप होइन, चिनअप, डड होइन गर्नुपर्ने हुन्छ, त्यो सबै यहाँ हेर्नु पाउनुहुन्छ तपाईँले। र त्यसपछि लिखित परीक्षा तपाईँको अङ्ग्रेजीमा हुन्छन्, त्यसपछि नेपाली अनि गणित एसएलसीमा हुनुपर्छ, त्यसपछि सामान्य ज्ञान बहुवैकल्पिक हुन्छ। यसरी गरेर तपाईँको 4 चरणमा लिखित परीक्षाहरू हुन्छन् है, 4वटा पेपर। र यसरी गरेर तपाईँले यो सबै चरणहरू अनलाइनबाट तपाईँले फर्म भर्नुहोस् र फर्म भरेर त्यसलाई प्रिन्ट आउट गरेर लगेर फिजिकल रूपमा बुझाउनु पर्ने हुन्छ। तर फर्म चाहिँ तपाईँले अनलाइन नै भर्नुपर्ने हुन्छ है। यसरी तपाईँले विस्तृत रूपमा हेर्न पाउनुभयो के के छ भने यो तपाईँको सूचनालाई तपाईँले के हामी निर्देशन गर्छौँ भने फर्म भर्नुभन्दा पहिला विस्तृत रूपमा हेर्नुहोस् के छ के छैन, त्यसपछि मात्र गएर तपाईँले फर्म भर्नु र फर्म भरेर यो एउटा सुवर्ण अवसर हो तपाईँको लागि ऊ बन्नलाई, डाइरेक्ट अधिकृत +2 गरेकाहरूलाई डाइरेक्ट अधिकृत बन्नलाई सुवर्ण अवसर हो। यति भन्दै हामी भिडियोलाई यहीँ गर्दा हस् watching for this my video. अन्य भिडियोहरू पनि तपाईँले लोकसेवासँग सम्बन्धित चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र जसले गर्दा समयमै तपाईँको यो भिडियो आइपुग्छ र तपाईँले हेर्न पाउनुहुन्छ विभिन्न सूचनाहरू। Thank you.